कुराहरू छैनन्। तपाईँहरू योभन्दा अगाडि पनि फिल्डमा उत्रिनु भएको छ। धेरै ठाउँहरूमा तपाईँहरूले घटनाहरू देख्नुभयो। तिनै घटनाहरू अब त्यसरी घटेका घटनाहरूलाई घाइतेलाई बचाउनको लागि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले हाम्रो समाजले नेपाली सोसाइटी काठमाडौँ जिल्ला शाखासँग समन्वय गरी हाम्रो प्राविधिक सहयोगमा यो चलेको प्राथमिक उपचार तालिममा तपाईँहरू सहभागी हुनुभएको छ, तपाईँहरूले सिकिसक्नु भएको छ। हामीलाई लाग्छ यो तपाईँको सिकाएको अभ्यासले अब आगामी दिनहरूमा जसरी अहिले तपाईँहरू क्यामेरा स्ट्यान्ड बोकेर आन्दोलनको दौरानमा कुदिरहनु भएको थियो, अब त्यसमा तपाईँहरूको अर्को एउटा भारी थपिएको छ, किट बक्स त्यहाँ अगाडि देखिएको छ। यसले धेरै घाइतेहरूको ज्यान बचाउनेछ भन्ने यो दुई दिने अभ्यासले तपाईँहरूले अनुभव हामीले अनुभव गरेका छौँ।
तपाईँहरू पहिला सुरक्षित भएर बस्नुहोस्। तपाईँहरू चाहिँ सुरक्षा निकायको जस्तै अगाडि अगाडि दौडेर चाहिँ नि रेड क्रस छ भन्दैमा अगाडि अगाडि दौडेर तपाईँहरू अगाडि नबढ्नुहोस्। हामी भन्ने गरेका छौँ, मैले त पछिल्लो फेजमा भनिरहेको छु, तपाईँको माइती घरभन्दा उतापट्टि आन्दोलन भयो भनेदेखि त्यो यतापट्टि साइडमा चाहिँ नि पुलको मुनि गएर बस्नु। यो सेराटन होटलको नजिक नजिक पुग्न थाल्यो, बानेश्वरतिर पुग्न थाल्यो भनेदेखि त्यो पुलको चाहिँ तलपट्टि बस्ने, त्यसरी सेफ गरेर चाहिँ काम गरेको हुन्छ। घटना सक्यो, तर घटना के क्रममा चाहिँ त्यसरी चाहिँ असुरक्षित भएर चाहिँ सेवा दिन नजानु अवस्था हुन्छ। तर तपाईँहरू अगाडि गइराख्नु भएको छ, तपाईँ बसेर साथीहरू गइराख्नु भएको छ। एउटा साथी घाइते भयो भने त्यसले अरू साथीलाई खोज्ने कि आफै जानेको सिप प्रयोग गरेर साथीलाई बाँच्नलाई सहयोग गर्ने, यो जुन तालिम चाहिँ।
हाम्रा बालबालिकाहरूलाई चाहिँ 11वटा माध्यमिक तहमा अनिवार्य रूपमा यो रनिङ इयरमा चाहिँ हामीले प्रत्येक विद्यालयलाई 1-1 लाख रुपियाँ अनुदान दिएर तपाईँहरूले चाहिँ स्काउट ट्रुप बनाउनुपर्छ भनेको छौँ। त्यो अहिले धमाधम चलिरहेछ। अब यस्तो फर्स्ट एडको कार्यक्रम पनि त्यो सबै नागरिकलाई दिन सकिँदैन। फेरि अब तपाईँहरूले भन्नुभयो भन्ने बित्तिकै म त्यति उत्साहित भएर लागिहाल्नुपर्छ भन्ने पनि होइन, किन भन्दा साधन स्रोत समय अनि सम्भव छ कि छैन त्यो कुरो चाहिँ हेर्ने हो। तर समाजका हरेक चाहिँ नि प्रतिनिधिमूलक संस्थालाई पहिला दिँदै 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 गएर त्यसलाई चाहिँ तल्लो तहसम्म चाहिँ नि लैजानु पर्ने कुरा हो। यो रेड क्रसले त तपाईँको मैले देखिरहेको छु धेरै वर्षदेखि गाउँघरमा चाहिँ टोलमा नागरिकहरूको सन्दर्भमा त्यहाँ रेड क्रस कर्मीहरूको लागि विभिन्न विद्यालयमा शिक्षक विद्यार्थीहरूको लागि यो फर्स्ट एडको कार्यक्रम त निरन्तर सबै ठाउँमा चलाइरहेछ। यसैले गर्दा त हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ हामी धेरै नागरिक बाँच्न पनि सफल भयो होला। जस्तो अघि भन्यो नि गोली लाग्यो एकजना साथीलाई, त्यो अझ काठमाडौँको ठाउँमा नभइदिएको भएर तपाईँको अस्पताल टाढा भयो, त्यहाँ त भन्नुभयो तपाईँले 1 लिटर जति मेरो ब्लड गइसक्यो भनेर। तपाईँलाई अस्पताल पुर्याउने दूरी चाहिँ तपाईँलाई घटना घटेको ठाउँबाट अझ टाढा भइदिए भए अर्को 1 लिटर थपिया भए त तपाईँसँग आज हाम्रो भेट हुँदैन थियो नि। त्यसकारण यो रगत कसरी रोक्ने भन्ने चाहिँ आवश्यकता छ भन्ने महसुस गरेर चाहिँ नि सम्पादक यो चाहिँ समाज नेपालले रेड क्रससँग चाहिँ सहकार्य गरेर चाहिँ यो कार्यक्रम यहाँ गर्नुभएको छ, हाम्रो ठाउँमा गर्नुभएको छ। यो अत्यन्त सराहनीय छ। म दुवै संस्थाप्रति एकदमै नतमस्तक छु, म सम्मान गर्न चाहन्छु र धेरै लामो भाषण गर्नभन्दा पनि कमसेकम हाम्रो यो कार्यक्षेत्रमा सम्पादक समाज नेपाल र रेड क्रसले चाहिँ यति राम्रो चाहिँ कार्यक्रम ल्याएर राखिदिनु भयो, मलाई बोलाउनु भयो, तपाईँहरूसँग चाहिँ मैले यसरी आफ्नो भावना पनि सेयर गर्न पाएँ, तपाईँको कुरा पनि सेयर गर्न पाएँ। यसले चाहिँ के गर्छ भने मेरो बुझाइमा तपाईँको अनुभव मलाई युजफुल हुनसक्छ, मेरो अनुभव चाहिँ तपाईँहरूलाई चाहिँ युजफुल हुनसक्छ। यो अन्तर्क्रिया जस्तो पनि हुन पायो। यसको निम्ति एकदमै म भाग्यमानी पनि ठानेको छु। एकदमै तपाईँहरू सम्पूर्णप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु।
चाहिँ त्यो जोखिमपूर्ण प्रोफेसनमा चाहिँ यो फोटो पत्रकारिता चाहिँ अग्रपन्थीमा आउँछ संसारभरि, नेपालमा मात्रै होइन। त्यो जोखिमलाई चाहिँ न्यूनीकरण नगरिकन, जीवनलाई नबचाइकन कुनै पनि प्रोफेसनलाई अगाडि बढाउन सकिँदैन, त्यो प्रोफेसनलाई समृद्ध बनाउन सकिँदैन। हाम्रो अहिलेको ट्रेन्ड के छ भन्दाखेरि सबैले हामीले त्यसको फल चाहिँ खाने तर त्यसमा इन्भेस्ट नगर्ने, यो प्रवृत्ति चाहिँ आम रूपमा छ र पत्रकारितामा पनि छ। र यो चाहिँ गोरखापत्र दैनिकको सम्पादकको रूपमा मैले आफ्नो ठाउँमा भनिरहेको पनि हुन्छु, इन्भेस्टमेन्ट छैन, लगानी छैन। त्यो लगानी भनेको तालिम, ज्ञान, सिप जो हासिल गर्ने खालको भयो, त्यसमा लगानी असाध्यै न्यून छ। यो चाहिँ एउटा नेसनल रूपमा नै, राष्ट्रिय रूपमा नै छ र त्यस्तो अवस्थामा नेपाल रेड क्रस सोसाइटीले सम्पादक समाजसँग मिलेर जुन खालको चाहिँ यो एउटा तपाईँहरूलाई 2 दिनको तालिम जुन प्रदान गरेको छ, त्यो अमूल्य छ जस्तो लाग्छ मलाई। हामीले केही समय हेर्दा पनि लाग्यो कि यो त धेरै उपयोगी छ होइन, पत्रकारको लागि र फोटो पत्रकारको लागि असाध्यै उपयोगी छ भन्ने लाग्यो हामीलाई। र तपाईँहरूले 2 दिनमा धेरै चिजहरू सिक्नुभयो। यो चाहिँ भोलिको दिनमा तपाईँहरूलाई उपयोग हुनसक्छ। र ज्ञान भनेको हस्तान्तरण गर्ने चिज हो। ज्ञान जति बाँडो त्यति बढ्छ। हेर्नुहोस्, पैसा चाहिँ जति खर्च गर्यो त्यति सकिन्छ, तर ज्ञान र सिप र धारणा भनेको चाहिँ अरूलाई जति सेयर गर्दै गयो त्यो विस्तार हुँदै जान्छ। त्यो हस्तान्तरण गर्दाखेरि चाहिँ उपयोग हुँदै जान्छ। तपाईँहरूले किट्स पनि प्राप्त गर्नुभएको छ। भोलिका दिनमा यसको चाहिँ औचित्य, यसको विस्तार अझ गर्नुहुनेछ।